टुरिस्ट गाइड कसले बनायो भन्नु होला? राइटरले टपिक दियो, तिनीहरूले बनाए नि। मैले गाइड बनेर धेरै मान्छेलाई घुमाएँ। अस्ति ऋषि धमलालाई पनि घुमाएँ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा लगेर लोइ लोइ घुमाएँ। त्यसपछि त पक्लक्कै ढले नि। ठिकै पनि भयो, बोलेको छ बोलेको छ, अहिले पनि देख्नु भयो नि। बीपी भनेको छ, मदन भण्डारी भनेको छ, नरेन्द्र मोदी भनेको छ, कहिलेकाहीँ त रवि पनि भन्नु न। पक्लक्कै ढले। त्यसपछि पानी छम्केर बिउज्याएँ भने मैले त्यसपछि धमलाजी गीत गाइदिनुहोस्। उहाँले गीत गाउनु भयो, ढले ढले म त ढले ढले ढले। फेरि स्वर आवाज छ्या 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 आवाज सुनेर म आफै ढलेँ। मैले टुरिस्ट बनेर प्रकाश सुवेदीलाई पनि घुमाएको छु। उहाँले अस्ति प्रेडिक्सन गर्नुभएछ बाह्र गाउँ फिल्म चल्दैन भनेर। कमेन्ट चेक गरेको rip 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 सबैले रिप। उहाँलाई समाएर नर्कमा घुमाउनु लगाएँ मैले। भगवान्ले आएर भन्नुभयो तातो पानी कि बरफमा गाडिदिउँ, उहाँले भन्नुभयो दुइटै। अब मलाई गाइड बनेर नम्रतालाई पनि घुमाउन मन छ, तर बिहेको जग्गेमा, किनभने म लमी पनि हो नि त। तर त्यो बिजनेस चाहिँ खासै राम्रो भएन, किनभने म्याकुरीको जोडी मैले मिलाइदिएँ हो नि त। अस्ति गगन थापालाई मैले किर्तिपुरको डाँडामा घुमाउनु लगाएँ। उहाँले फेरि युवाहरू आउनुहोस् ल्यापटप बोकेर, यहाँ त 3 लाख आम्दानी हुन्छ भन्दैछन्। सुरुमै उत्सव सापकोटा पुगे, म्या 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 गर्छन्। त्यसपछि मिस पपी आइपुग्यो, tap tap follow follow follow. त्यसपछि सुन्दर खनाल आइपुग्यो, पिओडीमा एक्स्ट्रा डलर पाइन्छ कि के हो भन्दै। त्यसपछि म्याकुरी आइपुग्यो, ए 1xBet हो कि के हो भन्दै। ओहो ma'am, do you need any guide?
यहाँ नेपालीमा बोल न यार, मलाई नेपाली आउँछ।
Wow, congratulation, good successful person. कुन देशबाट हो तपाईँ?
अस्ट्रेलिया।
ए अस्ट्रेलिया, त्यही भएर नेपाली आएको रहेछ नि। अस्ट्रेलियामा अस्ट्रेलियन भन्दा बढी नेपाली हुन थालिसक्यो।
अनि सुन्नुहोस् न ब्रो, मलाई चाहिँ देश घुमाउनुहोस् न, घुमाएको कति लाग्नु लिनुहुन्छ?
केटालाई भए चाहिँ 1 लाख, तिमीलाई चाहिँ 2 लाख।
ओ my God, मलाई चाहिँ 2 लाख किन?
ल अनि सुत्नको लागि चाहिँ बेडमा फुल चढाउनु परेन,
बेड किन चाहियो?
अनि पाहुनालाई सुहागरात गर्नु परेन, स्वागत welcome गर्नु परेन।
वा मलाई चाहिँ एकदमै नेपालको फेमस ठाउँ घुमाउनुहोस् न।
ए ल म पशुपतिनाथ घुमाउँछु तपाईँलाई। यी पशुपतिनाथ
कसरी पशुपतिनाथ?
बाँदरहरू यहीँ छन् नि त। ए बागमतीको ढल यहीँ रहेछ। ए हो शिवजी, नमस्ते शिवजी। शिवजी यहीँ हुनुहुन्छ।
तपाईँले केही बिर्सिनु भयो जस्तो लाग्यो। अनि उहाँ चाहिँ को?
ए उहाँ त जुत्ता राख्ने ट्याङ्कर, अस्ति जुत्ता राख्ने ट्याङ्कर भरिएछ, घाँटीमै चढाएर गएछन् मान्छेले।
अनि उसले केही भनेन?
के भन्नु, कुपन राम्रोसँग लानु, जुत्ता हराउला भन्दै थिए।
भयो, यो कुरा छोड्नुहोस्, मलाई चितवन घुमाउनुहोस् न।
ए चित्त हो नि यहीँ छ नि, एक सिङ्गे गैँडा।
दुई सिँगे छैन?
ल एउटा सिङ त भर्खरै पलाएको हो, अर्को पलाउनै बाँकी छ। मलाई त अचम्म लाग्यो नि, चितवनमा पनि हिउँ परेछ,
कसरी?
पुरै सेतै छ त।
होइन, हिउँ त होइन होला।
हो नि, हिउँ नभइदिए भए विजय बराल कक्रक्क परेर बस्थे।
सुन्नुहोस् न, मलाई यस्तो फन पार्क पनि जानु मन छ।
ए फन पार्क, फन पार्क त यही छ नि।
अनि उहाँहरू कसरी फन पार्क?
अनि चिप्लेटी खेलाउने उहाँले त हो नि।
मलाई त मन पर्छ चिप्लेटी। अब धेरै घुम्दा फेरि अलिकति थकाइ लाग्छ, अनि मैले स्टामिना चाहिँ कसरी बढाउने होला?
चिन्ता मान्नै पर्दैन, काजु फ्याक्ट्री नै छ यहाँ।
ऋषि धमलाको काजु फ्याक्ट्री चलाउनुहुन्छ।
काजु फ्याक्ट्री मात्र हो र उहाँले इन्टरभ्यू लिँदाखेरि हात खुट्टा जिउ ज्यान सबै चलाउनुहुन्छ। उहाँले चलाउनु नसके एउटा कुरा मात्रै छ, एलिजा गौतम
के कुरा? एलिजा गौतम चलेको छैन र?
चल्न त चल्या छ, पिरै पिरमा छ।
पिरै पिरमा छ। होस्, भइहाल्यो। मलाई ट्रेकिङ गर्नु मन छ।
ट्रेकिङको लागि त गधा चाहिन्छ, म ल्याइहाल्छु है।
खै त गधा?
मै त हो नि गधा।
तपाईँ चाहिँ कसरी गधा?
ल अनि अब हिँड्दाखेरि मान्छे थाक्न सक्छ नि त, मैले बोक्छु नि त।
अनि गधा थाक्यो भने चाहिँ के गर्ने?
त्यसको लागि हामीले एक्स्ट्रा गधा पनि राखेका छौँ, के कसो म्याकुरी।
अनि सुन्नुहोस् न, यो ट्रेकिङ गर्दा फेरि अरू के के गर्नुपर्छ, के लिएर जानुपर्छ?
अब त्यसको लागि त बालेन शाह पनि चाहिन्छ,
बालेन वाइ?
अनि लौरो चाहिएन त,
अब अरू चाहिँ के गर्नुपर्छ?
अरू माओवादी पनि बन्नुपर्छ,
माओवादी वाट?
अनि जङ्गल छिर्नु परेन त।
अरू चाहिँ के भन्नुपर्छ त्यो भन्नुहोस् न त।
जे भने पनि कृष्ण कणेल चाहिँ बन्नु हुँदैन है, माथि टेन्ट हुँदैन, रुम मिलाउनै पाइँदैन।
किन? अनि सुन्नुहोस् न, हामी ट्रेकिङ गरेर फर्केपछि अलिकति एडभेन्चर गर्नुपर्छ है।
ए एडभेन्चर गर्ने, त्यसको लागि त तिमी पत्रकारिता गर।
पत्रकारितामा एडभेन्चर कसरी हुन्छ?
ल हुँदैन त, यहाँ हेर त, उहाँले कलाकारलाई जुदा छ, उहाँले नेतालाई जुदा छ, जुत्ने मान्छेहरू भएन भने कहिलेकाहीँ त आफै जुत्नुपर्छ।
मलाई अलिकति रियल रियल खालको एडभेन्चर गर्नु मन छ। म त बन्जी हान्ने हो।
बन्जी हान्ने भगवान् छन् भने एक दिन डोरी कसो नछुटेला र?
आमामामामामामा, मलाई मरोस् भन्न डर लाग्दैन।
चुनाव लड्न त डर लागेन, जाओ मजा गर्न के को डर?
मलाई जिप लाइन पनि गर्नु मन छ।
जिप लाइन होइन, तिमी जिप लाइन नगर, तिमी तुइनमा झुन्ड,
झुन्डेर के हुन्छ?
झुन्डेर सफल भइन्छ नि।
झुन्डेर को सफल भयो?
ल दयाहाङसँग झुन्डेर विजय बराल सफल भए, नेतासँग झुन्डेर धमला सफल भए।
अनि उहाँ चाहिँ कतै झुन्डिनु भएन?
ए उहाँ त कलाकारको दशग्रामै झुन्डे नि।
ओके ओके, अब मलाई खासमा होस् यो कुरा छोडिदिउँ, मलाई हेलिकप्टरमा चढेर आकाश पनि उड्नु मन छ।
हेलिकप्टर होइन, तिमी ट्र्याक्टर चढ।
खै ट्र्याक्टर?
ल यहीँ छ नि त धमलाजी।
धमला चाहिँ कसरी ट्र्याक्टर हुनुभयो?
ल उहाँ धादिङको ट्र्याक्टर, म चाहिँ धादिङको टिप्पर।
तपाईँ चाहिँ कसरी टिप्पर?
अनि गाइडले माल सामान बोक्नु परेन,
ल भयो, यो कुरा छोडिदिनुहोस्। मलाई नि अलिकति कल्चरल ड्रेसहरू लगाउनु मन छ।
कल्चरल ड्रेस लगाउने यहाँ नेपालीले लाउनु छोडिसक्यो, तिमी किन लाउँछौ?
यस्तो पुरानो कथा बोकेको ड्रेसहरू किन बिर्सिए नेपालीले?
बिर्सिहाल्छ नि, तिमीले अहिले भर्खर देखाएको स्क्रिप्ट त बिर्सियौ।
Oh my God! होइन होला, त्यस्तो होइन होला। अब के गर्ने
होइन होला, डराउनु पर्दैन, केही फरक पर्दैन क्या, पैसा पनि त टाइममा पाएको छैन, बोस आएको बेला सुनाउनु परेन।
भनेपछि त आज हामीले पेमेन्ट पाउँछौँ।
पाए पाइन्छ, नपाए प्राइम टाइम्सको क्यान्टिनमा गएर उधारो खाइन्छ। ल
जाम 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 सबैजना जाम।
म चाहिँ सुकुम्बासी, मेरो बुवा आमा वृद्धाश्रममा हुनुहुन्छ।
अपुई सुकुम्बासी।
मेरो बुवा आमा चाहिँ वृद्धाश्रमको फाउन्डर हो क्या, चलाएर बस्नुहुन्छ।
ओके।
हामी सुकुम्बासीहरूलाई त गाह्रो छ नि, भएको सुन पनि लुकाएर लाउनुपर्छ। हेर्नु त यहाँ लुकाएर लाउनु। अस्ति एउटा मिडियाले देख्यो नि मलाई, त्यो सुन दियो सुकुम्बासी भनेर लेखिदिन्छु भन्छ।
के भन्छ?
मैले उहाँ घाँटीको त म दिन्न भनेर गोजीबाट दुईवटा सुन दिएर पठाइदिएँ।
अब सुकुम्बासी भइसकेपछि खोला छेउमा बस्छु म। यो खोलाले पनि जे पनि बगाएर ल्याउँछ कि।
गाह्रो।
अस्ति त म्याकुरीलाई बगाएर ल्याएर जे पनि बगाएर ल्याउने। खासमा यो सोको यो बिकी र श्रद्धा पनि सुकुम्बासी नै हुन्, कहिले पैसा दिएन। खासमा तपाईँहरूलाई थाहा छ कि थाहा छैन, नम्रता श्रेष्ठ पनि पहिला सुकुम्बासी थिए नि।
हो र।
अस्ति मुस्ताङ गएपछि मात्र फुल कपडा लाउन थाल्यो। यिनलाई जाडो लाग्नुको लागि मुस्ताङै जानुपर्छ, बहुतै गाह्रो छ। ओहो
लौ मार्यो।
ओहो इन्दिरा जोशी म्याम, तपाईँ त केपी ओलीको फ्यान हो कि क्या हो?
हजुर। हजुर।
अनि किन तिमीलाई देखेपछि I love you I love you भन्न मन लाग्यो? ओहो शिव परियार सर, तपाईँ भीम रावलको फ्यान हो कि क्या हो? किन धोकेबाज हौ तिमी? हामी सुकुम्बासीलाई त कसैले पनि उठाउन सक्दैन, हामी त खत्रै पावरफुल मान्छे हो नि।
सक्दैन।
कसरी?
ए बहुत
यहाँबाट गइहाल्छ त।
छोड रे, म त चुनाव उठ्या मान्छे हो नि,
त्यो त
उठेर चाहिँ के गरिस्?
के हुनु नराम्रोसँग लडियो नि, जित्ने हुकुमबासी भयो, म चाहिँ सुकुम्बासी।
त बढी बोल्दो रहेछ, अहिले पानीको फोहोराले अहिले हानिदिन्छु तँलाई होइन। अनि
पानी त हामीसँग जति पनि छ, जति पनि छ, सक्नुहुन्छ भने रक्सीको फोहोराले हान्नु न।
रक्सीको फोहोरा चाहिएछ त्यसलाई। तँलाई रक्सी चाहिँ किन चाहियो?
अब पाहुनामा शिव परियार सर आउनु भएको छ, हान्नु परेन दारू।
पाहुनामा उहाँ मात्रै हो, इन्दिरा जोशी पनि त आउनु भएको छ नि।
उहाँ त पाहुना होइनन्, उहाँ पनि सुकुम्बासी नै हो।
ए त इन्दिरा जोशीलाई त सुकुम्बासी भन्छस्, कसरी भयो उहाँ सुकुम्बासी?
अनि उत्रेको चोली सुकुम्बासीले त लाउँछ।
त बढी नबोल, धेरै नजिसिराख मलाई, मसँग यहाँ मलाई यहाँ मेयर साहबले पठाउनु भयो।
मेयर साहबले साँच्चै यो बालेन शाहको यो अराजक अराजक स्ट्याटस चाहिँ कसले लेख्छ?
को हुनु यही सोको राइटरहरू नि।
ए यो विश्वमा भएको सबभन्दा खराब चिज चाहिँ यही सोको राइटरले लेख्ने रहेछ। ल
हो भने।
हिजो जयकिशन बस्नेतले पनि फिल्म लेख्न बोलाएछ,
ए अनि लेखेछन्?
कहाँबाट लेख्नु भ्याएनछन् नि त, दुर्गेश थापा गीत लेख्नमै बिजी छन् रे अहिले।
त ठुलो कुरा नगर त।
ठुलो कुरा गर्दिनँ म, सानो कुरा चाहिँ गर्छु नि। मलाई 2 दिनको लागि चाहिँ महानगर पुलिस बनाउनु न,
किन?
एउटा सुकुम्बासीलाई लोहेट्नु पर्ने छ कि।
को?
मेरै बुढीलाई क्याङ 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 मात्र गर्छु।
ल ठिक छ, म तँलाई महानगर पुलिस बनाइदिन्छु होइन, तर तैँले चाहिँ एउटा प्रश्नको उत्तर दिनु पर्यो।
ल ल हुन्छ,
ल है त, भात बासी भयो भने रक्सी हुन्छ, सुकुम बासी भयो भने के हुन्छ?
मोज हुन्छ नि। रोलेक्सको घडी लगाएको छु मैले, मोज छैन मोज।
मोज त तँलाई पो हुन्छ त, तनाव हामीलाई हुन्छ नि।
तनाव हामीलाई किन हुनु? जोगले काम गरेन एडिटमा काट्नुपर्छ, बिकीलाई तनाव हुन्छ।
ह्यात्तेरिका त बेसी नबोल कि त यो खोला छेउछेउबाट हट्न, खोलाले पछि तनाव दिन्छ, दुःख दिन्छ।
खोलाले तनाव त दिन्छ। अस्ति बाढी आएर त्यो इटालीबाट ल्याएको टाइलमा चिप्लेर पक्लक्कै लडेँ नि म,
इटालीबाट टायल अनि त सुकुम्बासी कसरी?
घर जग्गा नभएर म्याडम।
अनि तेरो छोरा त अमेरिकामा छ अरे।
अब त्यही घर जग्गा बेचेर त पठाएको अमेरिका। म त खासमा नेपालमा मात्र सुकुम्बासी हो नि, अमेरिकामा त मेरो दुईवटा घर 5 रोपनी जग्गा पनि छ।
त्यस्तो पनि छ, अनि किन फर्किस् त? त्यही बसे भए हुन्थ्यो।
अब त्यो समुद्र छेउमा बस्न गएको, यो पक्कै नेपाली हो भनेर मलाई त नेपाल फर्काइदियो नि। यो अमेरिकाले त चिन्ने रहेछ क्या,
अनि कस्तो दुःख लाग्यो होला नि त।
के को दुःख लाग्नु, त्यहाँको समुद्र सफा भएर निन्द्रै नलाग्ने भने। आफ्नो बागमतीको गन्ध सुनेर आनन्दले निद्रा
त बेसी नबोल, यहाँ खाली गरिहाल, भोलि डोजर आउँछ।
पकेट भर्दैपछि कसरी आउँछ हामी नि हेरौँला।
यत्तिका बाटो बन्नलाई के बाटो बन्छ अब।
मेयर साहब जिन्दाबाद, मेयर साहब जिन्दाबाद।
के भयो फेरि यसलाई?
बाटो बनेपछि भट्टी पनि खोल्न पाइने भयो नि त। अब
यस्तो बिग्रेको ठाउँमा को आउँछ भने?
शिव परियार आउँछन् नि, उहाँ पिउँदिनँ भन्दा भन्दै सट्टै पिउनुहुन्छ।
भयो छोडिदे यो कुराहरू, छोडिदे होइन। तर बरु त यस्तो एउटा कुरा भन्न, आफ्नै जत्रो लट्ठी दिएछन् यो कुरा गर्न यस्तो भयो के? देख्यौ तिम्रो जोकले केही काम गरेन, मेरो जोकले गर्यो।
Non comedian becomes comedian.
भन्दा भन्दा त डाइलगै बिर्सिरहेको के। तर पनि अब फेरि याद आयो है, तँलाई हामी देख्यो भने त क्या रिस उठ्छ होला है?
रिस उठ्दैन नि, मलाई त खुसी लाग्छ नि।
हाँ किन?
अब मेरी बुढी चाहिँ ठेलामा तरकारी बेच्छ, तपाईँहरूले लहेड्दा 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 सुगरै ठिक भयो नि। धन्यवाद है।
अनि हामी मनपर्छ रे, अनि हाम्रै साथीहरूलाई त तरवार लिई लखेट्ने बेलामा नि
त्यो तपाईँहरू नै बहादुर भएर हो के, लाठीले लहेड्न खोजेको भाग्नु भएन, तरबारले लहेटेको त फुतुतु भाग्नु भयो नि तपाईँहरू। नत्र त हामीसँग भित्र बन्दुक पनि थियो,
बन्दुक पनि थियो, त्यसो भए त तोप पनि थियो होला।
तोप थियो, अघि ऊ सब सापकोटाले पड्कायो।
ल ल यो कुराहरू पनि छोड, ल ल यो कुराहरू पनि छोड। तेरो घर चाहिँ कहाँ हो?
मेरो घर त पोखरा हो नि म्याडम।
पोखरा। अनि पोखराको मान्छे यहाँ काठमाडौँमा कसरी सुकुम्बासी?
पहिला म भेवातालको छेउमा बस्थेँ, सबले आएर साउजी नमस्ते साउजी नमस्ते भन्नु थाल्यो। ओहो यहाँ त चिन्ने रहेछ भनेर म त बागमतीको छेउमा आएर बस्नु थालेँ।
अनि काठमाडौँमा चाहिँ कसैले पनि चिनेन।
कहाँ नचिन्नु, अस्ति एउटा पोखराकै भाइ आएर लौ न हजुर मलाई तपाईँको घरमा राख्नु पर्यो भन्छ, मेरो घर त चुइने छ भनेर मैले त म्यारियट होटलमा लगेर राखिदिएँ।
ए तेरिका धेरै कुराहरू गर्छ यहाँ, छोड भनेको, यहाँ बाटो बनाउनु पर्यो अब।
बाटो त बनाउनु पर्छ, मेरो त्यो ल्यान्ड क्रुजर राख्ने ठाउँ नभएर तनावै भइरहेछ क्या अहिले। ए बुढीले खाना खान बोलाइदियो जस्तो छ, तपाईँ पनि पाहुना हो, जाउँ न खाना खान।
खाना खाने
खाना खाने नि, बुढीले आज मार्सी चामलको भात र च्याङ्रा बनाएको छ क्या।
तैँले म एक्लै भएर तैँले मलाई हेपेको होला के? म मेरो टोली लिएर आउँछु बुझिस्?
ल्याउनु ल्याउनु, टोलीलाई नै पुग्ने च्याङ्रा बनाएको छ। ल सुकुम्बासीलाई हटाउनु त्यति सहिलो छ र?